देवीको आशीर्वाद प्राप्त नभइकन कुनै पनि शक्ति कसैको प्राप्त हुँदैन, सबै त्यसैमा निहित हुन्छ। राजा महाराजाहरूको त सबै लडाइँमा निस्किने थियो नि त। लडाइँमा चाहिँ 9 दिन पहिले पितृहरूलाई चाहिँ 16 श्राद्धमा पितृहरूलाई बुझायो, किनभने पितृहरूको आशीर्वाद लिनु पर्यो। अब शक्ति प्राप्त गर्नको लागि चाहिँ देवीको पूजा आराधना गर्यो र 9 दिनसम्म पूजा आराधना गरेर देवीको प्रसाद लगाएर अनि विजय मुहुर्त हेरेर लडाइँमा जाने। मासु खानेले अब छाक उ गरे, छाक बलि गर्ने होइन, नखाने व्यक्तिले त बलिको त त्यसमा चाहिँ बोका राँगाको साटो कुष्माण्ड कुविन्डो पनि त राँगाको प्रतीकमा गरिन्छ होइन। हाम्रो शरीरभित्र पनि दैव शक्ति र आसुरी शक्ति त हाम्रो शरीरभित्रै पनि छ। आसुरी शक्ति पनि त हाम्रो शरीरमा पनि आउँछ, त्यो भित्र लुकेर बसेकै छ। दैविक शक्ति पनि हाम्रो शरीरभित्र छ। त कहिले कुन हाबी हुन्छ, कहिले कुन हाबी हुन्छ। दसैँको टिको लगाउँदाखेरि पूर्व दिशापट्टि फर्किने, पूर्व, किनभने चन्द्रमा दक्षिण भएको हुनाले पूर्व दिशापट्टि फर्केर लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। पहिले त मुख्य चाहिँ दसैँ पर्व भनेको अब नेपालीहरूको महान चाडपर्व र मुख्य दसैँ र तिहार ठुला पर्व हुन्। र यसको त महत्त्व धार्मिक, सांस्कृतिक, राजनीतिक महत्त्व पनि यसको ठुलो छ। सांस्कृतिक महत्त्व छँदैछ र हाम्रो धार्मिक महत्त्व त्यत्तिकै छ। र धार्मिक महत्त्वमा मुख्य कुरा के भने शक्ति र शक्तिमानको बाट जो सुरु भएको यो संसार हो, यो शक्ति समाराधना गर्ने हो, शक्ति आराधना गर्ने हो, शक्ति प्राप्त गर्ने हो। किनभने शक्ति के को लागि त भन्दाखेरि अस्तित्व कायम गर्नको लागि। बिना शक्ति न व्यक्तिको अस्तित्व हुन्छ न कुनै वस्तुमा रहेको महत्त्व त के हुन्छ भनेदेखि त्यो वस्तुमा रहेको गुण, त्यो वस्तुमा रहेको शक्तिले त्यसको महत्त्व देखाउँछ। त्यस्तै व्यक्तिको पनि शक्ति के हुन्छ, उसमा रहेको गुण होइन, त्यसले चाहिँ शक्ति कतिसम्म के गर्न सक्छ भन्दा उसमा कति शक्ति छ होइन। त्यसो भएको हुनाले त्यो शक्तिलाई बढाउने, त्यो शक्तिको आराधना गर्नको लागि यो देवी शक्तिको पूजा आराधना गरेर देवीको आशीर्वाद प्राप्त नभइकन कुनै पनि शक्ति कसैको प्राप्त हुँदैन, सबै त्यसैमा निहित हुन्छ। त्यसो भएको हुनाले त्यो पूजा आराधना गर र शक्ति आर्जन गर भनेर हाम्रो धर्मशास्त्रले अरायो र त्यही हाम्रो बाबु बाजेबाट चाहिँ त्यही मनाउने, त्यही गर्ने चलन चल्यो। हाम्रो संस्कृति पनि त्यही बस्यो र अहिले पनि हाम्रो धार्मिक दृष्टिकोणबाट पनि दुर्गा देवीको पूजा गर्छौँ। यो पाँचवटा प्रकृति शक्ति जुन छन्, राधा, लक्ष्मी, सरस्वती, दुर्गा, सावित्री होइन, सृष्टिका यिनैको विभिन्न नामहरू छ, गुणको आधारबाट, कर्मको आधारबाट, रूपको आधारबाट। र जसमध्येमा दुर्गा देवीको चाहिँ यो दसैँमा महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूपमा पनि पूजा गरिन्छ र दुर्गा देवीको रूपमा पनि पूजा गरिन्छ। यसैभित्र पनि प्रत्येक दिन शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री गरेर 9वटा देवीको पनि उनी दुर्गा हुन् र यिनीहरूको विभिन्नको रूपको आधारबाट चाहिँ हामीले यसमा पूजा गर्छौँ र शक्तिको आराधना गर्छौँ। यो
प्रत्येक देवीको मानव जीवन वा ब्रह्माण्डको कुन पक्षलाई प्रतिनिधित्व गर्छ हरेक देवीको उसमा यो 9वटा चाहिँ?
अब यस्तो हुन्छ र संसार चाहिँ के छ भने दुईटा होइन, प्रकृति र मूल जरोमा जाँदाखेरि एउटा प्रकृति भनेको देवी शक्ति भए, प्रकृति र पुरुष भनेको अब पुरुषको चाहिँ देव शक्ति भनौँ अथवा चाहिँ शिव शक्ति भनौँ होइन, यो शक्ति भनौँ, देवताको शक्ति भनौँ, शिव शक्ति भनौँ, पुरुष शक्ति भनौँ, यो शक्ति भयो होइन। यो नभइकन त केही छैन, यिनीहरूकै अधीनमा संसार रहिरहेको हुन्छ। त्यसो भएको हुनाले चाहिँ मूल पर्व नै यसमा के हो त भन्दाखेरि यिनी दुईटा प्रकृतिसम्म जाने कुराहरू हुन्। र देवीको 9 दिनसम्म फरक फरक किन गयो त भन्दाखेरि त्यो विभिन्न विभिन्न प्रकारका राक्षसी रूपहरू हो होइन। ती कहिले रक्तबीजलाई एउटा रूपले गरिरहेका छ होइन, धूम्रलोचनलाई अर्को रूपले गरिरहेछ, महिषासुरको वध गर्न अर्कै रूपले आइरहेको छ। त्यसो भएको हुनाले उनीहरूले प्रत्येक रूपले त्यो जस्तो किसिमको शक्ति छ त्यो त्यसलाई संहार कुन रूपले गर्न सक्छ, त्यसो भएको हुनाले त्यसलाई संहार गर्न सक्ने रूप तत्काल देवीले चाहिँ धारणा गरिरहेको हुन्छ। त्यसो हुनाले कर्म कुन फल प्राप्ति, कुन उद्देश्य प्राप्त गर्ने हो, त्यसको आधारबाट देवीले चाहिँ जुन काम गरिरहेको हुन्छन् त्यस अनुसारको रूपको विकास भएको हुन्छ, फरक फरक। रहस्य चाहिँ के हो त भन्दा शक्ति आराधना गर्ने हो। एउटा हाम्रो राम्रा राम्रा काम गरेपछि यो धर्म प्राप्त हुन्छ र हामीले पूजा गर्न पहिले बस्दाखेरि नि मलाई चाहिँ यस होस्, मेरो यस फैलियोस्, कीर्ति फैलियोस्, मेरा सन्तानले सुख प्राप्त गरून्, लक्ष्मी प्राप्त होस्, सुख समृद्धि रहोस्, मेरा शत्रु नाश हुन्, हाम्रा आशीर्वचन पनि त्यस्तै त्यस्तै प्रकारका छ नि त। र हिजो यो चलेको त मूल परम्परा त कसरी छ भनेदेखि हिजो के थियो भनेदेखि राजा महाराजाहरूको त सबै लडाइँमा निस्किने थियो नि त। लडाइँमा चाहिँ 9 दिन पहिले पितृहरूलाई चाहिँ 16 श्राद्धमा पितृहरूलाई बुझायो, किनभने पितृहरूको आशीर्वाद लिनु पर्यो। अब शक्ति प्राप्त गर्नको लागि चाहिँ देवीको पूजा आराधना गर्यो र 9 दिनसम्म पूजा आराधना गरेर देवीको प्रसाद लगाएर अनि विजय मुहुर्त हेरेर लडाइँमा जाने र अर्को शत्रुको सिमानामा पाइला मात्रै भने पनि राख्नुपर्छ भन्ने थियो नि त त्यो लडाइँमा जानलाई। अहिले पनि विजय मुहुर्त हामी खोज्छौँ टिकाटाला लगाउनको लागि, त्यो त्यसो हुनाले त्यो मुहुर्तमा गरेको चाहिँ यात्रा सफल हुन्छ भनेर टिका प्रसाद लगाएर यात्रा गरेको उद्देश्य प्राप्त हुन्छ भनेर अहिले पनि हामी भनिरहेका छौँ। त्यसो भएको हुनाले मुख्य चाहिँ विजय प्राप्त गर्नु हो। विजय त एउटा लडाइँमा चाहिँ तरबार हान्नु मात्रै त होइन, जीवनमा धेरै दुःख कष्टहरू सबै चिज हुन्छ नि, सबैमा अशुभ चिजहरूमा सबैमा विजय प्राप्त गर्नु नै हो,
ओके, यो नौ देवीको नाम हजुरले भन्नुभयो, प्रत्येक देवी कुनै न कुनै उसँग जोडिएको हुन्छ होइन, मानवसँग वा कुनै पक्षसँग जोडिएको हुन्छ। त्यो पक्ष चाहिँ के के छ होला?
जोडिएको हुन्छ। हजुर,
त्यो पक्ष चाहिँ के के छ होला त्यो प्रतिनिधित्व गर्ने जुन?
होइन होइन, त्यसलाई त त्यसरी त जान सकिँदैन। र मूल चाहिँ के हो त भन्दाखेरि प्रत्येकको छ नभएको होइन, त्यसलाई हामीले चाहिँ यस्तो 5-10 मिनटको कार्यक्रममा कुन देवीको रूप के हो, कताबाट उत्पत्ति भयो, के को लागि भनेर व्याख्या गर्न थाल्यौँ भनेदेखि त एउटै देवीको सुरु गर्दाखेरि चाहिँ होइन हामीलाई घन्टौँ समय खान्छ। त्यसो हुनाले यसमा नहोला। हामीले सार मात्रै यसको के बुझ्ने हो भनेदेखि सबै भए पनि आखिर अन्तिममा महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूप नै हो र एउटैमा जाँदाखेरि नवदुर्गा, एउटै नाम नै नवदुर्गा हो। नवदुर्गा हो नामै, नवदुर्गा भनेको 9वटा नाम भएर नवदुर्गा भने हो नि त, दुर्गा देवी नै हो, गणेशको आमा नै हो। अब अझ अगाडि जाने हो भने पार्वती नै हो, होइन, एउटै हो, शिवको शक्ति नै हो।
ओके, यो दसैँको पूजामा पशु बलिको प्रचलन धार्मिक ग्रन्थहरूमा कसरी व्याख्या गरिएको छ?
अब बलिको चाहिँ कस्तो हुन्छ भने हामीले 9 दिनसम्म पूजा गरिसकेपछि यो पूजा आराधना भनेका यसमा थुप्रै तन्त्रविधिहरू छन् होइन। अब तन्त्र वैदिक पूजा आजा पनि छ जसमा तन्त्र विधि पनि छ र नेपालमा बढी मात्रामा यो शक्ति जति पनि शक्तिपीठहरू हुन्छ यसमा तन्त्र विधिद्वारा नै पूजा हुन्छ। तन्त्र विधिद्वारा गर्ने बित्तिकै बलि त अगाडि आइहालेको छ। फेरि हाम्रो राष्ट्र निर्माण र काठमाडौँ उपत्यका भने पनि तन्त्रद्वारा नै निर्माण भइरहेको छ होइन। त्यसो भएको हुनाले यहाँ त्यो बलिले के गर्छ त भन्दाखेरि त्यो शत्रुलाई संहार गर्न सक्ने, पराजित गर्न सक्ने चाहिँ जुन छ नि त्यो चाहिँ एउटा आक्रोश, बलिले गर्दाखेरि चाहिँ आक्रोश पैदा हुन्छ, त्यो शक्ति प्राप्त हुन्छ होइन। लोसे भएर लडाइँमा लड्यो भने त जित्दैन नि, पुरा उसलाई त त्यो विजय प्राप्त गर्नु त रिस उग्र रूप आउनु पर्यो नि, त्यो चाहिँ बलिले लिएर आउँछ। त्यसो भएको हुनाले बलिको महत्त्व छ। तर बलि त विभिन्न प्रकारका छन्। अब मासु खानेले अब छाक उ गरे छाक बलि गर्ने होइन, नखाने व्यक्तिले त बलिको त त्यसमा चाहिँ बोका राँगाको साटो कुष्माण्ड कुविन्डो पनि त राँगाको प्रतीकमा गरिन्छ होइन। अब अरूको चाहिँ विभिन्न प्रकारका, केही नभए नि दही अक्षताकै पनि बलि दिन सकिन्छ। आफ्नो आफ्नो उसमा चाहिँ त्यहाँ हिंसा गर्नु नै मात्रै भनिया छैन, बलिका त विभिन्न रूप छन्।
दुर्गा देवीले महिषासुरको वध गरेको कथाको साङ्केतिक अर्थ के हो र यसैमा मैले जोड्न चाहेँ कि यो केवल एक पौराणिक कथा हो वा यसले हरेक व्यक्तिको भित्र सकारात्मक र नकारात्मक शक्तिको द्वन्द्वलाई सङ्केत गर्छ?
दुईटा कुराहरू छ यसमा। एउटा हरेक कथाहरूले के भन्छ नि यी हाम्रो जीवनसँग जोडिएका हुन्छन् होइन। अब हाम्रो शरीरभित्र पनि देव शक्ति र आसुरी शक्ति त हाम्रो शरीरभित्रै पनि छ। देव शक्ति र आसुरी शक्ति भनेको चाहिँ हाम्रो समूहभित्र छ। देव शक्ति र आसुरी शक्ति हाम्रो समाजभित्र रहिरहेको छ र मुख्य एउटा बाहिरी आसुरी शक्तिमाथि पनि पराजित गर्नु हो हैन। यसको अर्थ बाहिरी आसुरी शक्ति पनि प्रभावित गर्ने हो र हामीसँग पनि त आसुरी शक्ति पनि त हाम्रो शरीरमा पनि आउँछ, त्यो भित्र लुकेर बसेकै छ। दैविक शक्ति पनि हाम्रो शरीरभित्र छ। त कहिले कुन हाबी हुन्छ, कहिले कुन हाबी हुन्छ। त्यसो भएको हुनाले आसुरी शक्तिले त कहिल्यै पनि राम्रो गर्दैन। त्यो आसुरी शक्तिको जहिले पनि हार हुन्छ, दैविक शक्तिको मात्रै विजय हुन्छ। आसुरी शक्ति जसको शरीरमा छ उसलाई जीवनमा त्यसलाई हराउँछ, देव शक्तिले उसलाई विजय प्राप्त गराउँछ। यस अर्थले आफ्नो शरीरमा रहेको आसुरी शक्तिलाई पनि यसले पराजित गरेर जो दैविक शक्तिको विकास गर्न चाहिँ यसले चाहिँ सहयोग गर्छ। यसको अर्थ त्यो हो।
यो टीका र जमरा लगाउनुको धार्मिक र वैज्ञानिक आधार के हो?
अब वैज्ञानिक भन्दा पनि यसमा त धार्मिक आधारहरू बढी जोडिएको पनि छ। अब टीका लगाउनु, जमरा लगाउनु भनेको यो चाहिँ 9 दिनसम्म देवीको पूजा आराधना गर्छौँ र त्यो टीका र जमरा भनेको त्यो देवीको पूजा गरी सिद्धिसकेपछि सम्पूर्ण देवीको शक्ति चाहिँ त्यो के हो त भन्दा त्यही टीका र जमरामा गएर निहित भएर बसेको हुन्छ। किनभने दैनिक त्यसैमा पूजा गऱ्यौँ, पहिलो दिनको देवीको पूजा गरेको शक्ति पनि त्यही जमरामा आइरहेको हुन्छ र ती अक्षताहरू पनि त्यहीँ हुन्छन्। त्यो सबै त्यसैमा आइरहेको हुनाले सम्पूर्ण पहिलो दिनदेखि अन्तिम दिनसम्मको सबै शक्ति चाहिँ त्यसमा सञ्चित भएर रहिरहेको हुनाले त्यो हाम्रो मान्यजनहरूको पनि आशीर्वचनको साथमा लगाइसकेपछि त्यो सम्पूर्ण शक्ति चाहिँ मान्यजनको आशीर्वचन सहितले चाहिँ त्यो अर्को लगाइ माग्ने व्यक्तिलाई सर्ने, त्यो प्राप्त हुने भन्ने चाहिँ हाम्रो शास्त्रीय र धार्मिक मान्यता रहिरहेको छ। त्यसै हुनाले चाहिँ टीका र जमराको महत्त्व भएको हो।
टीका र जमरा साइतमै पनि लगाउने गरिन्छ होइन, साइतमै साइत हेरेरै यो बजेदेखि यो बजेसम्म लानु, त्यो चाहिँ किन त्यसको महत्त्व?
यस्तो साइत भनेको चाहिँ के हो? साइतको अर्थ हो शुभ समय हैन। शुभ समयसम्म हामीले हरेक कुरा गर्नलाई सम्भव भएसम्म त साइत हेरेरै गर्न राम्रो नि त, तर निर्वाह हुँदैन। म राम्रो समय निकालेर सधैँ खाना खान्छु, बिहान बेलुका भात खान्छु भन्न पनि पाइयो नि। शुभ समयको त महत्त्व छ नि त। त्यसो गर्न सके त हामीलाई रोग नलाग्दो हो, हाम्रो त्यो खाएको चिज चाहिँ शरीरमा त्यत्तिकै लाग्दो हो, त्यसले सद्बुद्धिको विकास गर्दो हो होइन। तर त्यो व्यवहारमा त ती सधैँ त सम्भावना छैन। त्यसो भएको हुनाले यो चाहिँ मूल देवीको चाहिँ वर्ष दिनमा त यो त वर्ष दिनमा आउने हो र यत्रो पूजा गरेर यति ठुलो शक्ति त्यो पनि अशुभ समयमा पर्यो भने शक्ति क्षीण हुन्छ, कम मात्रै प्राप्त हुन्छ। शुभ समय पर्यो भने पूर्ण शक्ति चाहिँ प्राप्त हुन्छ भनेर शुभ समय प्रयोग गरेर चाहिँ लगाउन सुरु गरिएको हो शुभारम्भ गर्नलाई। तर देवीको प्रसाद मान्यजनको हातबाट चाहिँ लगाउने, फेरि आशीर्वाद सहित लगाउने भएको हुनाले त्यो साइत नहेरिकन लगाए पनि हुन्छ, साइत कुर्नु परेन। साइत सिद्धियो गइसक्यो भने पनि अब लगाउन पाइएन भन्ने छैन, बेलुकासम्म लगाउन सकिन्छ। हाम्रो परम्परामा त पुण्यासम्म लगाउने पनि त परम्परा छ नि।
अब पुण्यसम्म भन्ने बित्तिकै मलाई थाहा चाहिँ याद आयो, हाम्रो यो दसैँ यो अहिलेको उसमा चाहिँ कति साइत कति ठ्याक्कै कति के छ?
अब यो चाहिँ पञ्चाङ्ग निर्णायक समितिले के कति दिएको छ होइन, साहित्यको बारेमा पञ्चाङ्ग निर्णायक समिति उसले निर्धारण गरेको छ। पञ्चाङ्ग निर्णायक समितिलाई नै सम्पर्क गर्नु राम्रो हुन्छ। उसले दिएको त फेसबुकहरूतिर अनलाइन खबरतिर थुप्रो आइराखेको छ है।
त्यसो हुनाले साइतको कति बेर कुन दिन कति बेर कुन कुन साइट छ भन्ने चाहिँ त्यहाँ सम्पर्क गर्नु राम्रो हो।
यो जुन टिका थाप्ने चलन छ, आशीर्वाद, अझ आशीर्वाद उसमा आशीर्वाद लिने चलन छ, त्यो चाहिँ कुन धर्मशास्त्रमा कुन शक्तिको चाहिँ कल्पना गरेर लिइन्छ त्यस्तो?
आशीर्वचन चाहिँ त अब विभिन्न नामले, शक्ति त देवी शक्तिकै हो होइन, प्रसाद त लगाउने चाहिँ देवीकै प्रसाद हो, 9 दिनसम्म पूजा आराधना गरेको। अब यसमा चाहिँ मान्यजनहरूले चाहिँ जे जे राम्रा छन् नि, बच्चाहरूलाई लगाउँदा आयु के अरे यावत गङ्गा कुरुक्षेत्रे भन्ने मन्त्रहरू पढ्छौँ। देवीको लागि चाहिँ महिलाहरूलाई लाउँदाखेरि चाहिँ देवीकै पूजा गर्ने जो मन्त्र छ, महिलाहरूमा पनि देवीको रूप हो भनेर त्यही मन्त्र प्रयोग गर्छौँ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भन्ने मन्त्र हो होइन। त्यस्तै अब तिलक सिलक जो पूजा गरेको छ, जीवकल्प सहस्राणी आयुर्वृद्धि यसो बलम प्रसन्नम देवी कल्याणम तिलकम रिपुमर्दनम भन्ने मन्त्र छ। यो पुरुष महिला दुइटैलाई प्रयोग गरिन्छ। त्यस्तै गरेर पुरुषहरूलाई चाहिँ दसैँमा भन्ने स्वस्थस्तु तै कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्ती धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु सन्तान वृद्धि सहित हरिभक्तिरस्तु भन्छौँ। र सबैको मुखबाट आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यम शान्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायणे भन्ने मन्त्र चाहिँ प्रयोग गरेर आशीर्वचन दिन्छौँ।
दसैँमा टिका अब टिका लाउनलाई माइती घर वा भेटघाट, जुन भेटघाट गरिन्छ, अनि यो मानिसहरूको अझ बढी आफूभन्दा ठुलो मान्छेहरूकोमा टिका लाउन जाने चलन छ होइन। यो चाहिँ परम्परागत धर्मशास्त्र अनुसार पारिवारिक र सामाजिक सम्बन्धमा कस्तो महत्त्व दर्शाउँछ?
यस्तो अब यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सामाजिक सद्भाव कायम गर्न होइन, अघि पछि चाहिँ जान आउन बन्दै भएको छ भने पनि दसैँ आइसकेपछि त माथिल्लो मान्य व्यक्तिसँग चाहिँ टिका लगाउनुपर्छ, त्यो आशीर्वाद लिनुपर्छ भनेर गइन्छ, मन नलगाएर पनि गइन्छ त्यसमा। यसले गर्दा सामाजिक सद्भाव बिग्रिएको सम्बन्धलाई सुधार गर्ने काम गर्छ। एउटा अर्को पक्ष के छ भने आफ्नै परिवारका सदस्य टाढा टाढा भएको हुन्छन्, यसले भेटघाटको माहौललाई एउटा बढाइरहेको हुन्छ। अघि पछि आफ्नो कर्मले गर्दाखेरि चाहिँ माइत माहौल जान पाएको हुँदैनन्। यसमा अनिवार्य सबै टाढा रहेका हरेक सन्ततिको भेटघाट त्यसमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि एउटा सामाजिक महत्त्व पनि दसैँको ठुलो महत्त्व रहिरहेको हुन्छ। यसमा चाहिँ सबै कामबाट फुर्सद लिएर चाहिँ आफन्तमा जाने, एउटा चाहिँ रमाइलो गर्ने होइन, टिका लगाउने त एउटा नियम हो, त्यो शक्ति प्राप्त गर्ने पनि कुरा भयो र सामाजिक सद्भाव कायम गर्नको लागि बढी महत्त्व छ यसको। दसैँको टिको लगाउँदाखेरि पूर्व दिशापट्टि फर्किने, पूर्व किनभने चन्द्रमा दक्षिण भएको हुनाले पूर्व दिशापट्टि फर्केर लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ, शुभ हुन्छ। हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।